दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कस्तो रहेको छ भन्ने विषयमा आज निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। बालेनलाई हर्कको च्यालेन्ज, जहाँबाट चुनाव उठे पनि हराउँछौँ। रवि कुलमान भेटवार्ता जुट्ला त के सहमति? रासपासँग सहकार्यको ढोका बन्द भएको छैन, सन्तोष परियार। संविधान र गणतन्त्र रक्षाका लागि एमालेसँग पनि सहकार्य हुन सक्छ, ज्ञानेन्द्र पाण्डे। प्रधानमन्त्री र राष्ट्रिय सभाका अध्यक्ष बीच भेटवार्ता, सुविधा कटौती गर्न आग्रह नगर्न आग्रह। उम्मेद्वारको बन्द सूची बुझाउन अझै आयोगमा पुगेनन् एमाले रासपा राप्रपाहरू। आयोगमा पुगेर उज्यालो नेपाल पार्टीका नेताहरूले भने भोलिबारे थाहा छैन, आज एक्लै अघि बढ्यौं। रवि बालेन कुलमान वार्ता अन्तत होटलमा सुदनकै गाडीमा गएका थिए कुलमान घिसिङ। पूर्व गृहमन्त्री लेखकसँगको बयान बाँकी अझै छ। अमेरिका हिँडेका 5 नेपाली युवा 1.5 महिनादेखि बिलियाबाट सम्पर्क विहीन। यी र यस्तै समाचारले आजको समाचारले निकै महत्त्वपूर्ण पाएको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। आन्दोलनमा बल प्रयोग सम्बन्धी कुनै आदेश दिएको थिएन, पूर्व गृहमन्त्री लेखकको भनाई। नेपाली कांग्रेसका नेता एवं तत्कालीन गृहमन्त्री रमेश लेखकले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा बल प्रयोग सम्बन्धी आफूले कुनै पनि लिखित वा मौखिक आदेश नदिएको बताएका छन्। जेनजी आन्दोलनका क्रममा भएका क्षतिका विषयमा छानबिन गर्न गठित जाँचबुझ आयोगमा हिजो बयान दिन पुगेका पत्रकार सम्मेलन समेत गरेका बल प्रयोग सम्बन्धी कुनै पनि लिखित वा मौखिक आदेश नदिएको भन्दै रमेश लेखकले यस्तो टिप्पणी गरेका छन्। बल प्रयोग गर्ने वा नगर्ने निर्णय कानून अनुसार तत्कालीन अवस्थामा सुरक्षामा खटिएका अधिकारीहरूको जिम्मेवारी हुने उनको भनाइ छ। मन्त्री वा प्रधानमन्त्रीले बल प्रयोग गर्न आदेश दिने कुनै पनि कानुनी व्यवस्थामा छैन, उनले प्रश्न पारे। पूर्व मन्त्री लेखकले उक्त आन्दोलनका क्रममा भएको मानवीय क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै आयोग समक्ष लिखित रूपमा आफ्नो धारणा र विवरण समेत प्रस्तुत गरेको जानकारी दिएका छन्। पूर्व मन्त्री लेखकका अनुसार गत भदौ 23 गते हुने जेनजी समूहहरूको प्रदर्शनबारे सुरक्षा निकाय तथा गृह प्रशासनबाट पूर्व सूचना प्राप्त भएपछि भदौ 22 गते नै केन्द्रीय सुरक्षा समितिले बैठक आह्वान गरेको थियो। बैठकमा सुरक्षा निकायहरूले सङ्कलन गरेका सूचनाहरूको विश्लेषण गर्दै प्रदर्शन शान्तिपूर्ण हुने आयोजना पक्षबाट जानकारी प्राप्त भएको उनले उल्लेख गरेका छन्। बैठक अघि नेपाल दूरसञ्चार प्राधिकरण तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अधिकारीहरूसँग छलफल गरी विषयवस्तु बुझ्ने काम गरिएकाले उनले जानकारी दिएका छन्। कुनै पनि हालतमा मानवीय क्षति नहोस् भन्ने मेरो प्रश्न आग्रह थियो। पूर्व मन्त्री लेखकले भने प्रदर्शन कुनै राजनीतिक दल वा संगठन संस्थाको आयोजनामा नभएको, नेतृत्वविहीन हुन सक्ने तथा घुसपैठको सम्भावनाप्रति सुरक्षा निकायलाई सचेत गराइएको थियो। बैठकमा अशान्ति वा बल प्रयोग सम्बन्धी कुनै निर्णय वा योजना नबनाइएको प्रश्न पार्दै उनले सबै सुरक्षा निकायबीच समन्वय गरी शान्ति सुरक्षाको व्यवस्था मिलाउने निष्कर्ष निकालेका बताएका छन्। केन्द्रीय सुरक्षा समितिको बैठकपछि तत्कालीन प्रधानमन्त्री बालुवाटारमा औपचारिक छलफल गरिएको र त्यही पनि मानवीय क्षति नहोस् भन्ने विषयमा जोड दिएको पूर्व गृहमन्त्री रमेश लेखकले उल्लेख गरेका छन्। गत भदौ 23 गते बिहान माइती घरबाट सुरु भएको प्रदर्शन बानेश्वर क्षेत्रमा पुग्दा उग्र र हिंसात्मक बनेको जनाउँदै उनले प्रदर्शनमा घुसपैठ भएको बताएका हुन्। उनका अनुसार प्रदर्शनमा आयोजकहरूले नै आन्दोलन हाइज्याक भएको भन्दै सहभागितालाई तितर बितर हुन आग्रह समेत गरेको बताएका छन्। प्रदर्शन हिंसात्मक बन्दा केही व्यक्तिहरूको मृत्यु र धेरै घाइते भएपछि आफू अत्यन्त पीडा र मर्माहित भएको उल्लेख गर्दै पूर्व गृहमन्त्री लेखकले सोही दिन नै नैतिकताको आधारमा राजीनामा आफूले दिएको बताएका थिए। मानिसहरूको मृत्यु भएपछि पदीय जिम्मेवारीबाट राजीनामा दिनु नैतिक कर्तव्य ठान्ने र आफूले राजनीतिकबाट राजीनामा दिएको बताएका छन्। मन्त्री लेखकले आफूले राजीनामा दिएको भदौ 23 गते पछि विशेष गरी भदौ 24 मा भएका घटनाहरूले मुलुकको स्वाभिमान, लोकतान्त्रिक र मूल्य मान्यता संवैधानिक संस्थामाथि गम्भीर घातक पुगेको बताएका छन्। सिंहदरबारमा राष्ट्रपति भवन, सर्वोच्च अदालत जस्ता राज्य संवैधानिक अङ्ग र सार्वजनिक सम्पत्तिमा भएको क्षति जेनजी आन्दोलनको मूल भावना विपरीत भएको उनको भनाइ छ। ती घटनाहरू असल उद्देश्य बोकेको जेनजी आन्दोलनका नाममा नभएको भनाई आयोजनाबद्ध यस्तो गरिएको र आयोजनाबद्ध घुसपैठका कारण यस्तो भएको दावी गरेका छन्। व्यक्तिगत क्षतिबारे जानकारी दिँदै पूर्व गृहमन्त्री लेखकले महेन्द्रनगरका आफ्ना दुईवटा घर जलेर नष्ट भएको, काठमाडौँ स्थित निवास बस्नै नसक्ने गरी क्षतिग्रस्त भएको र प्रदर्शनकारीको आक्रमणबाट आमालाई जोगाउने क्रममा गम्भीर अवस्था सिर्जना भएको र पछि आमाको निधन भएको सुनाएका थिए। साथै शान्ति प्रक्रिया, अन्तरिम संविधान 2063 र संविधान निर्माणसँगको सम्बन्धित ऐतिहासिक दस्तावेजहरू समेत आगलागीमा नष्ट भएको उल्लेख गरेका छन्। सो अवसरमा पूर्व गृहमन्त्री लेखकले आफू र आफू गृह मन्त्रालयको नेतृत्वमा रहँदा नीतिगत र कानुनी सुधारलाई प्राथमिकता दिएको उल्लेख गर्दै नेपाल प्रहरी ऐन 2012 सालको रहेको अवस्थामा समय अनुकूल नयाँ ऐन आवश्यक ठानेर नेपाल प्रहरी सम्बन्धी विधेयक संसदमा दर्ता गरेको समेत बताएका छन्। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल ऐन 2058 साललाई सम्बोधन गर्दै नयाँ कानुन निर्माणका लागि विधेयक संसदमा प्रस्तुत गरेको तथा गैर सरकारी संस्था आउने वैदेशिक सहयोग रकमको पारदर्शिता सुनिश्चित गर्न नयाँ कानुनी व्यवस्था अन्तिम चरणमा पुगेको उनको भनाइ थियो। नागरिकता र नागरिकता, कारागार व्यवस्थापन, राष्ट्रिय परिचय पत्र, स्थानीय प्रशासन र शान्ति सुरक्षासँग सम्बन्धित क्षेत्रमा पनि नीतिगत सुधार अगाडि बढाइरहेको पनि उनले जानकारी दिएका छन्। आफूको कार्यकालमा आफूले निकै राम्रो काम गर्दै आएको, तर आफूलाई राम्रो काम गर्न नदिएको, आफूप्रति धेरै मानिसहरू रुष्ट हुँदै लागेको र यस्तो हुँदा आफूले राम्रो काम गर्न नपाएको भन्दै उनले यस्तो प्रतिक्रिया दिएका छन्। किन यस्तो भन्ने विषयमा पनि अझ उनको सबै कुराहरू खुलेको छैन, बिस्तारै सबैहरू कुराहरू खुल्ला भन्ने कुरा आफूहरूलाई लागेको बताएका छन्। बालेन जहाँबाट उठे पनि चुनाव हराउँछौ, हर्क साम्पाङको भनाई। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह जहाँबाट उम्मेद्वार दिन्छन् उनलाई त्यहीँबाट हराउने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष साम्पाङले यस्तो चेतावनी दिएका हुन्। धरान उपमहानगरपालिकाका मेयर समेत रहेका साम्पाङले लेखेका छन्, बालेनलाई चुनावमा हराउनेछौँ, जहाँबाट उम्मेदवारी दिन्छन् त्यहीँबाट हामी उठेर हराउनेछौँ। बालेनलाई चुनाव जित्न हामीले कुनै पनि हालतमा दिने छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग एकता गर्ने सहमति गरेसँगै साम्पाङले बालेन र रासपा सभापति रवि लामिछानेप्रति सामाजिक सञ्जाल मात्र मार्फत छेडखानी गर्दै आइरहेका छन्। उनले खास गर्न खोजेको के हो, किन उनीमाथि यिनी आक्रोश भइरहेका छन् त? हर्क साम्पाङ भन्ने कस्ता मान्छे हुन्, उनी निकै अरूमाथि आलोचना गर्ने, आफू मात्र ठिक हुँ, आफू मात्र ठिक हुँ, आफूले मात्र जानेको छु, आफूले मात्र सुनेको छु, आफूले मात्र यो देशमा विकास गर्न सक्छु भन्ने मात्र यो दृढता देखेर यति बेला हर्क साम्पाङलाई चारैतिर आलोचना हुनेको छ, आलोचना पनि भइरहेको छ। उनले आफूले मात्र आफूलाई सर्वश्रेष्ठ ठान्नाले यति बेला सबै कुरो बिग्रिएको समेत बताइएको छ। नयाँ र वैकल्पिक पार्टीहरू एकै ठाउँमा भएर अब पुराना र मैहुम भन्नेहरूलाई च्यालेन्ज गरेर आफू प्रतिस्पर्धामा उत्रिनु परेमा उल्टो बालेनलाई यहाँबाट हराउँछु, रवि लामिछाने यस्तो फलान हो र बालेन यस्तो यस्तो भन्दै यतिका धेरै टिका टिप्पणी गर्न नहुने थियो, तर उनले किन खेदो खनिरहेका छन् भन्ने विषयमा पनि उनलाई सामाजिक सञ्जालमा निरन्तर गालीका वर्षाहरू आइरहेका छन्। रवि बालेन कुलमान वार्ता अन्तत होटलबाट सुदनकै अगाडि गएका थिए कुलमान घिसिङ, के भइरहेको छ त, वार्ता के सम्भव छ? रवि लामिछाने कुलमान घिसिङसँगको वार्ता काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह पनि सहभागी छन्। बौद्धको अन्तरा होटलबाट पार्टी नेतासँग छलफल गरेर वार्तास्थल पुगेका कुलमानले रासपा सभापति र बालेनसँग वार्ता गरिरहेका छन्। स्रोतका अनुसार the council of जेनजीका अगुवा सुदन गुरुङ कार्की र ओनसरी थापाले गाडीमा राखेर कुलमानलाई वार्ता स्थल पुर्याएका थिए। यसअघि सुदन गुरुङले रासपा कार्यालयमै गएर केन्द्रीय समिति बैठक सुरु हुनु अघि कुलमानलाई पनि मिलाएर लैजानुपर्ने दबाब दिएका थिए। यी मध्येका एक जेनजी अगुवाले न्युज नेपाल टिभीसँग भने, हामीले गएर उहाँलाई सोधेर अनुरोध गर्यौं, त्यसपछि गाडीमै बोकेर वार्ता स्थलमा लयौं। बाटोभरि कुलमान ज्यूको मुड हेर्दा उहाँ अब रासपासँग मिल्न एकदम सकारात्मक हुनुहुन्छ। अहिले वार्ता जारी छ। बालेन र कुलमान बीच पनि यति बेला त्रिपक्षीय वार्ता चलिरहेको छ। वार्ता सकारात्मक भइरहेको र सहमति नजिक रहेको ती जेनजी अगुवाहरूले न्युज नेपाल टिभीसँग बताइरहेका छन्। सम्भवतः वार्ता एकदमै सकारात्मक आउने देखिएको छ। कुलमानसँग जसरी पनि मिल्नु पर्दछ। कुलमानसँग नमिले अझ हामीलाई ती पुराना नेताहरूले दबाएर लान सक्दछन्। ती नेताहरूले हामीलाई अझ गहिरो रूपमा स्थापित गर्नलाई उनीहरूले बल पाउनेछन्। त्यसैले जसरी पनि मिल्नु पर्दछ। बालेन, कुलमान, रवि जबसम्म मिल्दैनन् तबसम्म देशको विकास नहुने बताइएको छ। त्यसैले पनि रवि र बालेन शाहको भने मिलन भइसकेको छ। उनीहरू रासपामा प्रवेश गरिसकेका छन् बालेन शाह। त्यसपछिको प्रतिक्रिया के आउँछ भन्ने कुरा अब कुलमानबाटै सबै कुराहरू हुनेछ। पहिले रोकिएका फाइलमाथि अन्तरिम सरकारका पालामा धमाधम अनुसन्धान हुने पनि बताइएको छ भने अनुसन्धान तीव्र रूपमा अगाडि बढिरहेको छ। बौद्धको अन्तरा होटलबाट सुदनले तानेर लगेपछि कुलमानसहित त्रिपक्षीय छलफल चलिरहेको छ। छलफलमा सम्भवतः आज सबै कुराहरू हुने बताइएको छ, सायद हुन पनि सक्नेछ। सोमबार अपराह्न बौद्धको अन्तरा होटलमा उज्यालो नेपाल पार्टीको केन्द्रीय समितिको बैठक बसिसकेको थियो। उक्त बैठकमा पार्टीको संरक्षक समेत रहेका कुलमान घिसिङ समेत सहभागिता थिए। त्यसै बेला सुदन गुरुङ होटलमा पुगे। उनले कुलमानलाई फेरि मिल्नुपर्छ भन्दै छलफलमा जान आग्रह गरे। फाइनल लिस्ट तयार भइसकेको अवस्थामा फेरि छलफलमा जुट्न आनाकानी गरिरहेका थिए कुलमान, तर सुदनले छाडेनन्। उनलाई हात समातेर लगेपछि कुलमान केन्द्रीय समितिबाट बाहिरिएका थिए। अहिले उज्यालो नेपाल पार्टीले 110 जनाकै नाम अन्तरिम सूचीमा तयार पारिसकेको छ। सूची बनाउने अन्तिम म्याद आज भएको 5 बजे भित्र मतपत्र दर्ता गरिसक्नु पर्ने भएकाले अहिले उज्यालो नेपाल पार्टीका प्रतिनिधि अहिले निर्वाचन आयोगमा पुगिसकेको केन्द्रीय सदस्यहरूले जानकारी दिएका छन्। उनका अनुसार अहिले उज्यालो नेपालले समानुपातिको सूची दर्ताका लागि शुल्क बुझाएर निक्सा लिइसकेको छ। सूची तयार भए पनि अहिलेसम्म बुझाइसकेका छैनन्। अहिले कमल पोखरीमा रासपा सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र घिसिङ बीच अन्तर्वार्ता अर्थात् त्रिपक्षीय वार्ता भइरहेको छ। उक्त वार्ताको निष्कर्षमा आधारित सूची बनाउने कि नबनाउने भनेर पनि यति बेला अलमल देखिएको छ भने सम्भवतः तिनैजना नेताहरू मिल्ने देखिएको छ। मिलेरै जानुपर्ने सबैले अनुरोध गरिरहेका छन्। त्यसैले पनि अब मिल्नुको विकल्प नभएको बताइएको छ। जसरी पनि मिल्नुपर्छ, नमिल्ने हो भने पार आफ्नो आफ्नो कुनै खैरियत छैन भन्ने कुरा पनि कुलमानजीलाई नबिर्सन आग्रह समेत गरिएको छ। प्रधानमन्त्री र राष्ट्रिय सभाका अध्यक्ष बीच पनि भेटवार्ता भएको छ। अध्यक्ष दाहालले सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्थित प्रधानमन्त्री कार्कीको कार्यकक्षबाट भेटवार्ता गरेका छन्। भेटका क्रममा आसन्न प्रतिनिधि तथा राष्ट्रिय सभा सदस्यको निर्वाचन, राष्ट्रिय सभा गतिविधि लगायत विषयमा कुराकानी भएको प्रधानमन्त्री सचिवालयले जानकारी दिएको छ। अध्यक्ष दाहालले राष्ट्रिय सभाको अधिवेशन बोलाउन र सुविधा कटौती पनि नगर्न आग्रह गरिरहेका छन्। तर छलफलले कस्तो खालको निष्कर्ष दिन्छ भन्ने विषयमा सबै अलमल परिरहेका छन्। यति बेला सरकार कुन दिशातिर मोडिने हो भन्ने कुरा अहिलेसम्म ठ्याक्कै भन्न सक्ने स्थिति छैन। तर जसरी पनि जे गरेर भए पनि अब चुनावको लागि कस्तो खालको होला त, अब कसले मार्न त बाजी यसैमा हेरिरहेको छ। तर जनताहरू चाहन्छन् कुलमान, बालेन, घिसिङ सबै हर्क साम्पाङ सहितको नयाँ पार्टी र स्वच्छ पार्टी बनाउनु पर्ने भनेर जनताले चाहे पनि सबैको भागबण्डा नमिल्दा अहिले यस्तो भइरहेको छ। सबैको भागबण्डा मिलाउनकै लागि यति बेला छलफलमा उत्रिएका छन्, सबै छलफलमा उत्रिएका छन्। कुलमान घिसिङले पनि आफ्नै अडान राखेका छन्, बालेन शाहले पनि आफ्नै अडान छ भने रवि लामिछानेको आफ्नै अडान छ। रवि र बालेन भने एउटै पार्टीमा एक भइसकेका छन्। अब कुलमानलाई कसरी ल्याउन सकिन्छ, कुलमानलाई कसरी भित्र ल्याउन सकिन्छ? कुलमानको पनि लोकप्रियता बालेनको र रविको भन्दा कम छैन। त्यसैले पनि उनी पनि एक पपुलारिटी हुन्, काम गरेर देखाएका, यो देशलाई काम गरेर देखाएका व्यक्ति हुन्। त्यसैले पनि जसरी पनि समेट्नु पर्नेछ। अब आजै बुझाउनु पर्नेछ, समानुपातिक बन्द सूची पनि बुझाउनु पर्नेछ। ट्याम बिल्कुलै छैन। अब यसमा कसरी जाने त? यस्तो हुँदा के हुन्छ, के होला कि नहोला? अब छलफल चलिरहेको छ, एकतामा आउने कि नआउने, एक्लै गएर के हुनेवाला छैन, सबै मिलेर जानुपर्नेछ भन्दै दबाब दिए पनि सुदन गुरुङहरूले तारन्तार दबाब दिएका छन्। तर पनि यति बेला के हुन्छ भन्ने कुरा अहिलेसम्म भन्न सक्ने स्थिति छैन। त्यसैले पनि अब सबै मिलेर जानुपर्ने बाहेक अर्को विकल्प नरहेको पनि हामीले देख्न सक्दछौँ। विकल्पको रूपमा केही हुने छैन। हामी जबसम्म मिल्दैनौँ तबसम्म फेरि नयाँ र नौलो भन्नेहरू मिलेर आउँछन्, उनी आएर फेरि खान्छन्। उही पुरानो सत्ता, पुरानो प्रवृत्ति, पुरानोले मात्रै गरेको भन्दै यति बेला उनको बारेमा निकै टिका टिप्पणी हुन थालेको छ। नयाँ जसरी पनि मिल्नुपर्ने भन्दै जेनजीहरूले निकै दबाब दिएका छन्। जेनजी आन्दोलनले खायो थापा परिवारको सहारा। गत भदौ 24 गते बिहान 10 बजेतिर धनगढीमा रहेकी पुष्पालाई श्रीमान उत्तम थापाले फोनमा 3 दिनपछि घर आउँछु, टिकट काटिसके भनेका थिए। अघिल्लो दिन काठमाडौँमा भएको जेनजी आन्दोलनका क्रममा अप्रिय घटना भएकाले त्यस दिनको अवस्था के छ भनेर पनि सुषमाले श्रीमानलाई सोधेकी थिइन्। जवाफमा प्रहरी जवान थापाले आफू महाराजगञ्ज स्थित प्रहरी वृत्त कार्यालयमै रहेको र अवस्था सामान्य भएको बताएका थिए। आज जस्तो तनावपूर्ण अवस्था छैन, 3 दिनपछि घर आउँछु, बसको टिकट काटेको छु, मेरो चिन्ता लिनु पर्दैन थापाले फोनमा भनेका थिए। तर थापाले भने जस्तो भएन। दिन ढल्दै जाँदा काठमाडौँमा तनाव बढ्यो। प्रदर्शनकारीहरूले संसद भवन जलाए, त्यसपछि सिंहदरबार सर्वोच्च अदालत पनि जले। प्रदर्शनकारीहरू महाराजगञ्ज स्थित प्रहरी कार्यालयमा प्रवेश गरी प्रहरीमाथि कुटपिट गर्न थाले। कुटपिटका कारण प्रहरी जवान थापाको मृत्यु भयो। थापामाथि भएको कुटपिटको भिडियो केही समयमै सामाजिक सञ्जालमा दुई श्रीमती पुष्पा समक्ष पुग्यो। यद्यपि पुष्पालाई श्रीमानलाई केही भएको छैन, जीवितै छन् भन्ने लागिरहेको थियो। मृत्यु भइसकेको भन्ने विश्वास नै गर्न सकेनन्। दार्चुला लेकमा गाउँपालिका 3 का थापा परिवारका जेठा सदस्य थिए। उनका भाइ महेशको केही महिना अघि महाकाली नदीमा धार्मिक काम सकेर घर फर्कने क्रममा भिरबाट लडेर मृत्यु भएको थियो। छोराको मृत्युपछि कान्छी बुहारी पनि घर छाडिन्। त्यसपछि फेरि उनको पनि मृत्यु भयो। उनको घरमा पुरै सखाप भयो। जेनजीहरूको आन्दोलनले कहाँ कहाँ के के गर्यो, धेरै क्षति गरेको छ। यहाँ सम्झन नसक्ने क्षति भएको छ। निकै पीडामा नेपाली दाजुभाइहरू छन्। अहिलेको यस्तो स्थिति देख्दा धपराइरहेको छ, तर पनि यस्तो भएको छ। रन्जु दर्शना र समीक्षा बास्कोटाले कति मत ल्याए त राजसभाको समानुपातिकमा निकै चर्चित अनुहारहरू हुन्। आउनुहोस् यसबारे केही। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिक तर्फको प्राथमिक निर्वाचन प्राइमेरी तर्फको नतिजा सार्वजनिक गरेको छ। रासपाले 6वटा क्लस्टरमा सबैभन्दा धेरै मत प्राप्त गर्ने 9 जनाको नाम सार्वजनिक गरेको छ। रासपाले र रासपा सदस्यहरूले समानुपातिक तर्फको उम्मेदवारी चयनका लागि मोबाइल एपमा मतदान गरेका थिए। उक्त सूची हेर्दा विवेकशील साझाबाट राप्रपामा समाहित भएकी रन्जु दर्शनाले 13,531 मत ल्याएकी छिन्। उनी खस आर्य क्लस्टरतर्फ बढी भोट ल्याउनेमा रमेश परसाई र प्रमोद नेउपाने पनि दोस्रो स्थानमा छन्। त्यस्तै तत्कालीन विवेकशील साझाकी अध्यक्ष समीक्षा बास्कोटाले 12,460 मत ल्याउँदा खस्यो भने आर्य क्लस्टरमा छैटौं स्थानमा परेकी छिन्। रासपाले खस, अर्याल, आदिवासी, जनजाति, मधेसी, दलित, थारू, मुस्लिम क्लस्टरमा सबैभन्दा धेरै मत प्राप्त गर्ने गधरी मत प्राप्त गर्ने व्यक्ति पनि हुन्। थारू मुस्लिम क्लस्टरमा सबैभन्दा धेरै मत प्राप्त गर्ने व्यक्तिहरूको नाम र मत सार्वजनिक गरिएको हो। आज बिहान 10 बजेसम्ममा पनि रासपाका सदस्यहरूले मतदान गर्ने समय छुट दिएको थियो। त्यो समय सिद्धिसकेको छ, हिजो नै सिद्धिएको हो। रासपाले समानुपातिक तर्फ 110 उम्मेद्वार छान्नु पर्ने भए पनि 54 जनाको नाम मात्र सार्वजनिक गरेको हो। प्रतिनिधि सभाका समानुपातिक तर्फ 110 सिटका लागि निर्वाचन हुँदैछ। निर्वाचन आयोगमा दलहरूले आजै समानुपातिक तर्फको उम्मेद्वार नामावली पनि बुझाइसक्नु पर्ने थियो। रासपा र बालेन शाह बीचको सहमति भएकाले रासपाले आधा मात्र नाम सार्वजनिक गरेको हो। बालेन शाह पक्षलाई समानुपातिक तर्फ बुझाउन रासपाले 40 जनाको नाम प्राप्त मागेको बताइएको छ। त्यसअनुसार रासपाले 70 जनाको नाम तय गर्नुपर्ने थियो, तर रासपाले 54 जनाको मात्र नाम रासपामा टुङ्गो लगाएको हो। समानुपातिक निर्वाचन प्रणालीमा सिङ्गो मुलुकलाई एक निर्वाचन क्षेत्र मानिन्छ। कुनै पनि दलले समानुपातिक तर्फ सिट प्राप्त गर्न कम्तीमा सदर मतको 3% मत कटाउनु पर्ने हुन्छ। त्यसअघि निर्वाचन आयोगले दलले प्राप्त गरेको मतका आधारमा रिट संख्या निर्धारण गर्दछ। 2079 सालमा भएको निर्वाचनमा झण्डै 58,000 मत बराबर एक सिट भाग लागेको थियो। जसअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 11,30,344 मत प्राप्त गर्दा 13 सिट प्राप्त गरेको थियो। त्यस पटक निर्वाचनमा झण्डै 9 लाख मतदाता थपिएका छन्। निर्वाचनमा मतदाता बढेको अवस्थामा झण्डै झण्डै 90 देखि 95,000 मत बराबर एक सिट आउने अवस्था हुन सक्छ। रासपाबाट 54 जना निर्वाचित हुनका लागि 48,60,000 मत आवश्यक हुन्छ। 2079 सालको निर्वाचनमा समानुपातिक तर्फ सबैभन्दा ठूलो दल नेकपा एमाले भएको थियो। एमाले 28,54,000 मत प्राप्त गर्दा 34 सिट समानुपातिक तर्फ जितेको थियो। दोस्रो भएको नेपाली कांग्रेसले 27,15,000 मत प्राप्त गर्दा 32 सिट पाएको थियो। तेस्रो भएको नेकपा माओवादी केन्द्रले 11,74,000 मत प्राप्त गर्दा 14 सिट पाएको थियो भने रासपा चौथो भएको थियो। त्यसैले पनि अबको आउने कुरामा के हुन्छ थाहा छैन। सबै बाँडीचुडी खाउँ सरकार नहुनु, सबैले यो देशमा काम मिलेर गर्नुपर्ने भन्दै सबैले यस्तो अनुरोध गरेको छ। चितवनमा शीतलहर 3 दिनदेखि भरतपुर विमानस्थल बन्द रहेको छ। 3 दिन यता चितवनमा अत्यधिक चिसो बढेको छ। आइतबारदेखि शीतलहर चल्न थालेपछि चिसो अत्यधिक बढेको हो। 3 दिन यता चितवनको औसत न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस रहेको छ। भरतपुर विमानस्थलका अनुसार शनिबार न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस थियो भने आइतबार 13 डिग्री सेल्सियस थियो भने सोमबार न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस रहेको थियो। सोमबार दिउँसो 3 बजेसम्मको तापक्रम 14 डिग्री सेल्सियस रहेको थियो। चिसो बढेपछि चितवनको जनजीवन समेत प्रभावित बनेको छ। स्थानीयवासी घर छेउछाउमा आगो तापेर बस्न थालेका छन्। रमाइलो चोकमा आगो ताप्दै गरेकी भरतपुर 10 की सीता परिवारले चिसोका कारण काम नै प्रभावित बनेको बताएकी छन्। मैले आफै सिलाइको काम गर्छु, आज धेरै चिसो महसुस भएर काम गरेकी छैन भनिरहेकी छिन्। त्यस्तै यति बेला देश विदेशमा निकै चिसो बढिरहेको छ भने नेपालको तराई क्षेत्रमा शीतलहरको यति बेला लर्कै चलिरहेको छ। सबैलाई काम गर्न निकै अप्ठ्यारो परिरहेको छ र यस्तो अप्ठ्यारो परिरहेको बेलामा अब कसरी आफ्नो दिन कटाउने, दिनचर्या निकै महत्त्वपूर्ण रहेको छ, तर कसरी कटाउने भन्ने विषयमा सबै नेपालीहरू चिन्तित रहेका छन्। कसैको साथमा पैसा होला, कसैको साथमा पैसा नहोला, कसैको साथमा घाँस बाँस कपास होला, कसैको साथमा नहोला। यस्तो बेलामा अब के गर्ने र यो बेलामा अब कसरी आफू सुरक्षित रहने भन्ने विषयमा पनि अब सबैले आफ्नो सुरक्षाको दृष्टिले आफै सुरक्षा गर्नुपर्ने बताइएको छ। किनभने तराईमा शीतलहर परिरहेको छ। शीतलहरले बुढाबुढी अर्थात् वृद्ध अवस्थामा रहेकाहरूले धेरै ख्याल गर्नुपर्ने हुने पनि बताइएको छ। शीतलहर अरूभन्दा धेरै अलि महत्त्वपूर्ण भन्नाले धेरै चिसो हुन्छ। समानुपातिक तर्फ 110 जनाको नाम पठाउँछौँ, नयाँले अवसर पाउनु भएको छ। प्रवक्ता महत। नेपाली कांग्रेसका प्रवक्ता राम प्रकाश महतले प्रतिनिधि सभा समानुपातिक तर्फ 110 जनाको नाम सिफारिस आयोगमा बुझाएको निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज बसेको संसदीय बोर्ड र केन्द्रीय कार्य सम्पादन समितिले बैठकले 110 जनाकै नाम सिफारिस आयोगमा पठाएको निर्णय गरेको प्रवक्ता महतले जानकारी दिएका थिए। उनका अनुसार समानुपातिक तर्फको सूची बनाएर पार्टीले पारित समेत गरिसकेको छ। केही प्राविधिक कुराले गर्दा अलिकति बाई मिस्टेक भएको, यसलाई पनि सबैले मिलाएर लाँदैछौँ। हामीहरू जे गर्दैछौँ त्यही गर्दैछौँ। कांग्रेसले निकै महत्त्वपूर्ण काम गर्छ, जे गर्छ कांग्रेसले गर्छ बताइरहेका छन्। बालेनको धम्की देखेर, बालेनको धम्की होइन मैले धम्की दिएको भन्दै यति बेला हर्क साम्पाङले च्यालेन्ज गरिरहेका छन्। जहाँबाट उठे पनि जित्छौँ, हामी कसैलाई पनि हटाउँदैनौँ भनिरहेका छन्। तर पनि यति बेला बालेनले कुनै पनि प्रतिक्रिया दिएका छैनन्।
रासपाको समानुपातिक सूची आन्तरिक छनौटमा बढी भोट ल्याउने टप 5मा परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिक तर्फको प्राथमिक निर्वाचन प्राइमेरी मार्फत सार्वजनिक नृत्य गरेको छ। सबैभन्दा बढी मत पाउने खस अर्याल क्लस्टरतर्फ रमेश प्रसाई छन्। उनले 18,223 मत ल्याएका छन्। त्यस्तै थारू क्लस्टरमा प्रेमलाल चौधरीको 17,425 मत ल्याएका छन्। तेस्रोमा जनजाति क्लस्टरमा उत्तम बहादुर गुरुङले 16,012 मत ल्याएका छन्। चौथो स्थानमा मुस्लिम क्लस्टरका समिना मियाले 15,000 मत ल्याएकी छिन्। पाँचौं स्थानमा मधेसी पूनम कुमारी अग्रवालले 15,745 मत ल्याएकी छिन्। रासपाले 6वटा क्लस्टरमा सबैभन्दा धेरै मत प्राप्त गर्ने 9-9 जनाको नाम सार्वजनिक गरेको हो। रासपाले सदस्यहरूले समानुपातिक तर्फको उम्मेद्वार चयनका लागि मोबाइल एप मतदाता प्रयोग गरेको थियो। मतदान प्रयोग गर्नमा यस्तो रिजल्ट निस्किएको हो। रासपाले सबैभन्दा उम्मेद्वार उनीहरूले प्राप्त गरेको भनेको सार्वजनिक गरेको छैन, तर खास आर्य, आदिवासी, जनजाति, मधेसी दल र थारू मुस्लिम क्लस्टरमा सबैभन्दा धेरै मत प्राप्त गर्ने व्यक्तिहरूको नाम र मत सार्वजनिक गरेको हो। जसत हेर्न सकिन्छ रासपा र बालेन शाहबीच सहमति भएको रासपाको आधा मात्र नाम सार्वजनिक गरेको हो। बालेन शाह पक्षले पनि समानुपातिकमा आफ्नो 40 जनाको नाम बुझाइसकेको छ। सम्भवतः यिनीहरूले सब लगभग सबै मिलिसकेको छ। अब जसरी पनि सबै काम हुने र यो देशलाई सुदृष्टिकरण गरेर लैजाने, यो देशलाई सुधार्ने, यो देशलाई बनाउने, गाँसबास, कपास, शिक्षा, स्वास्थ्यको सबै ग्यारेन्टी गर्नको लागि नयाँ र वैकल्पिक पार्टीहरूले मात्र सक्ने, पुराना र माओवादी, काङ्ग्रेस, एमाले जस्ता पार्टीहरूले 30-40 वर्षौंदेखि खाएको र राज्यको दोहन गरेको उही कुर्सीमा घुमी फेरि उनीहरू मात्र र उनको सक्कल मात्र आएको कारणले पनि देशमा विकास हुन नसकेको, देशमा लुटतन्त्र धेरै मचाएको र भ्रष्टाचारीहरूलाई कुनै कारवाही गर्न नसकेको, भ्रष्टाचारीहरूलाई संरक्षण गरेको बचाएको भन्दै जेनजी आन्दोलनबाट आएको निष्पक्षले अब वैकल्पिक पार्टीहरू एक हुनुपर्ने बताएको छ।